सबैजनालाई जय मसीह। हामी चाहिँ हाम्रो प्रोत्साहन मण्डलीको परिवार हामी 6 जना छौँ र प्लस हाम्रो सपना दिदी हुनुहुन्छ। हामी जम्मा जम्मी 7 जना भएर चाहिँ हामी सपना दिदीको घर कुलेखानीतिर जाँदैछौँ। हामी चाहिँ किन जाँदैछौँ भन्ने कुरा चाहिँ यहाँ प्रश्न छ। यहाँ चाहिँ एकजना विश्वासीले चाहिँ उहाँ चाहिँ एकजना विश्वासी चाहिँ बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ म प्रभुमा ग्रहण गर्छु भनेर चाहिँ हामीलाई फोन गरिसक्नु भएपछि, सपना दिदीलाई फोन गरिसक्नु भएपछि हामी चाहिँ प्रोत्साहन मण्डलीको परिवार चाहिँ उहाँलाई प्रार्थना गरिदिनुको लागि, उहाँलाई ग्रहण गराइदिनुको लागि चाहिँ हामी जाँदैछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यसरी एआईबाट भिडियो हेरेर तपाईँहरूले प्रभुको महिमा प्रशंसा गर्न सक्नुहुनेछ। एउटा यो आशिषमय गवाही हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला है त। हामी तपाईँहरूलाई बिच बिचको फुटेजहरू पनि देखाउनेछौँ। हामी सेवाकाईमा जाँदाखेरि के कस्ता कुराहरू हुन्छन्, के कस्ता खुसीका कुराहरू हुन्छन्, के कस्ता दुःखीका कुराहरू हुन्छन् होइन, सबै कुराहरू तपाईँहरू माझमा हामी देखाउनेछौँ। सेवाकाई गर्दाखेरिको पल पलको क्षणहरू देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला है त। अनि हाम्रो गुरुबार गुरुआमा चाहिँ अगाडि गइसक्नु भएको छ। अनि हामी चाहिँ म, मेरो दिदी, त्यसपछि हेमन्त दाई र हाम्रो विनोद दाई, हामी चाहिँ अहिले छौँ, यहाँ छौँ होइन। अनि केही समस्या कारणले गर्दाखेरि हामी थोरै ढिलो भयौँ। हाम्रो गुरुबार गुरुआमा चाहिँ अगाडि गइसक्नु भएको छ, हामी उता गएर भेट्नेछौँ है त। कहाँ रोक्ने, कहाँ रोक्ने, कहाँ रोक्ने भन्दा भन्दा हामी टक्क फाइनल डेस्टिनेसन अब हाम्रो चुज चाहिँ यहाँ भयो, हाम्रो चुज चाहिँ यहाँ भयो। हजुर, ए सेयर पनि रहेछ त्यहाँ। ल अब हामी सेयर पनि खानेछौँ। टक्क यहीँ बसेर टक्क यस्तोमा खाना चाहिँ, यहाँ बसेर खानाको मजा छुट्टै छ के।
मान्छे बस्छ नि यो घर पहिल्यैदेखि कति धेरै खाली थियो।
तर किन नबसेर यो घरमा?
विदेशी के अरे यो घरको मान्छे चाहिँ विदेशमा छ अरे क्या। के अरे पहिल्यैदेखि हामी काठमाडौँ आउनुदेखि
तर भुतिया घर भन्दो रहेछ शान्तिहरूलाई पनि।
हो र, त्यही भएर पनि होला। तर यो घरको मान्छे चाहिँ विदेशमा बस्छ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले होइन। अनि त्यही भएर मान्छे चाहिँ के अरे बस्दैन भन्ने चाहिँ सुनेको थियो। अहिले चाहिँ अलिअलि बस्छन् कि क्या हो, तर माथि पुरै खाली छ नि हेर।
त्यो त पुरै खाली छ।
त्यो एउटा दुइटा झ्याल त खोलेको छ,
त्यो त खुला राखेको होला नि।
तर यस्तो राम्रो घर यार। हामी यत्रो काठमाडौँको नजिक हामीलाई दिएको भए बरु हामी आएर बस्थ्यो होला है। जब काठमाडौँदेखि आउनु एक घन्टा पुगिहाल्छ। यहाँको बस्ती त कस्तो जोखिममा पो रहेछ है।
हो नि।
माथिबाट चुर्लुङ्ग पहिरो आएर पुर्क्यो भने के हो? यो अस्ति पहिरो गएकै रहेछ यहाँ, डोजरले पो खन्दै राखेको रहेछ।
यहाँसम्म धन्न प्रभुलाई धन्यवाद भयो कि
सबभन्दा अब छ नि मैले सिरियसली भन्दैछु क्या, बुवाको आत्मा मर्नु दिनु भएन।
पानी परेन।
अनि आज पनि एक दुईजना नेपाली फोनहरू भइहाल्छ, यिनीहरूलाई गर्ने काम हाम्रो हो। अनि त्यसमै परमेश्वरले आशिष दिनुहुन्छ।
बुवा त अहिले म गएँ कि यहाँ परमेश्वरकै बारेमा सोध्नुहुन्छ नि मलाई।
हो, त्यही भएर अब मैले भन्नु खोजेको, हामीले दायित्व चाहिँ हुनुपर्ने पनि हो कि खालि आयो झार गयो आयो।
केलाई बनाउनु पऱ्यो भने
जय बसाइ
ल पकौडा खानु विनोद अङ्कल।
परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ है। हेमन्त दाई फेरि सुसमाचारको चाहिँ प्रधानै भएको मान्छे हो हेमन्त दाई।
भन्दा।
अहिले सपना दिदीको गाउँमा आएका छौँ। सपना दिदी, आज हामी किन आएका छौँ?
हजुर, आज हामी माथि एकजना बाजे बिरामी हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई प्रार्थना गऱ्यो भने निको हुन्छ कि आऊ भनेर छोरीले भन्नुभएको भएर आएको।
हजुर,
हामी सँगै सुरु गर्न आएको।
ए हजुर,
हामी सँगै सुरु गर्नु पनि आएको। अनि
हजुर
हामीले शुभ समाचार प्रचार गर्नुपर्ने ठाउँमा उहाँले नै बोलाउनु भएपछि हामी चाहिँ एक्साइटेड भइरहेको।
हजुर, झन् सुसमाचार प्रचार गर्न सजिलो भयो नि दिदी होइन?
सजिलो भयो परमेश्वरको वचन सुनाउनलाई,
यसरी उकाली ओह्राली गरेर सुसमाचार प्रचार गर्न पाउँदाखेरि कस्तो हुँदो रहेछ दिदी, कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी भइरहेछ।
ए हजुर,
यसो शुभ समाचार प्रचार गर्दाखेरि डाँडा काँडा परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू हेर्न पाउँछ, एकदम खुसी।
यसै काठमाडौँमा यति बसेर टक्क यसो घर छिमेकीलाई सुसमाचार सुनाउनु र यता गाउँघरमा आएर सुसमाचार सुनाउनुमा तपाईँलाई के फरक लाग्यो?
फरक छ नि, यता गाउँघरमा त अब दुःख हुन्छ, प्रायः जस्तो शुभ समाचार सुनाउनु मान्छेहरू आइँदैन, तर यता गाउँघरमा त अब कमै हुन्छ नि त।
हजुर हजुर,
अब छिटो प्रकारले शुभ समाचार सुनाउन आउँदाखेरि चाहिँ छिटै रमाइलो भइरहेछ।
ए है,
हामी चाहिँ यही जन्मेको भएर यतातिर घाँस काट्न आउने उ गरेको भएर म चाहिँ झन् एकदमै खुसी।
ए पहिला घाँस काट्न आउनुहुन्थ्यो यहाँ, घाँस काट्ने ठाउँमा अहिले आए तपाईँ सुसमाचार प्रचार गर्न आउनुभएको छ होइन?
हजुर, एकदम
ल हुन्छ,
दिदीले बाइकमै चढेर बसिरहनु भएको
एक्साइटेड छ कि खुसी छ हामी।
एकदम एक्साइटेड हुनुहुन्छ। हुन्छ, तिनवटा छ मसँग, दिन्छु म तपाईँलाई। यसो जाने बेलामा भन्नु न मलाई, कता जाने बेलामा म ल्याइदिन्छु
हामी पहिला यतातिर घाँस काट्न आउँथ्यौँ, घाँस
टेकेर हिँड्नु।
है।
मजाले घाँस है, घाँस
यही घाँस हो दिदी? ए
भिड पनि कस्तो डेन्जर हेर्नु भिड यार।
कस्तो राम्रो।
यहाँ मुनिको बस्ती के हो र माथि अहिले माथि त पुरा गाउँ छ कि
भेनाजु, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिलेको यात्रा?
मलाई
सुसमाचार यात्रा
22 वर्ष भयो यसरी नै गर्न थालेको, रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। यसो हिँड्दाखेरि तपाईँलाई कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
यो एकदम खुसी छु प्रभुको राज्य विस्तारको लागि।
जोस् अघि तपाईँ स्कुटरमा जान पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो होइन, अहिले यसो हिँडिराख्नु भएको छ, तपाईँलाई चाहिँ के चाहिँ ठिक लाग्यो? अब यही ठिक लाग्यो कि होइन स्कुटरमा जानुपर्ने जस्तो लाग्यो?
यो ठिक छ नि, यो के भन्छ प्रकृतिको के भन्छ यसलाई सुवासना लिएर हिँड्नु पाउँदा मजाको कुरा हो नि।
परमेश्वर यस्तो नेचुरल हावा खान पाइयो होइन, महसुस गर्न पाइयो।
हाम्रो हेमन्त दाले सोध्नु उहाँ
हेमन्त दाई, तपाईँलाई स्वागत छ। तपाईँ अहिले मकवानपुर कुलेखानीमा आउनुभएको छ होइन, तपाईँ यो फर्स्ट टाइम हो कि केही पहिला पनि आउनुभएको थियो?
म त धेरैचोटि आइसकेँ, तर यो अहिले उकालो चढेको ठाउँमा चाहिँ फर्स्ट टाइम हो।
ए हजुर, ए यो के के काम लाग्नु, सुसमाचार प्रचारका काम आउनुभयो कि अन्य कामले?
सुसमाचार प्रचार प्लस प्रार्थना बिरामीलाई
ए अँ
हामीलाई स्वागत गरेका छौँ यहाँ यो गाउँमा हाम्रो सपना भगवती तामाङज्यूको माध्यमबाट, हाम्रो बुद्ध भाइको माध्यमबाट
अँ हजुर,
यो गाउँमा हामीलाई प्रभुको राज्य विस्तार गर्नु आउनुहोस् भनेर हामीलाई चाहिँ स्वागत निम्तो आएको छ।
निम्तो
यसकारण यो हिँडाइलाई खासै गाह्रो लागिरहेको छैन क्या, सँगसँगै यो गाउँ प्रभुको राज्य स्थापित हुँदैछ भन्ने चाहिँ खुसी लागिरहेको छ।
लागिरहेको छैन। ए तपाईँले दर्शन देखिसक्नुभयो? आहा
म चाहिँ अब हाम्रा मानिसहरू यहाँ आएर भजन गाएको म हेर्न चाहन्छु।
आहा, बिहान बिहान टक्क डाँडा माथिबाट होइन एउटा परमेश्वरको भजन गुन्जेको सधैँ सुन्नु पाऊँ होइन गुरुबा?
यस यस यस, आजको दिन भन्ने खुसी खुसी मनाऊ भन्ने कोर्स गाएर हिँडेको राम्रो।
आहा, आमेन।
यो वन पाखा गुन्जिनु पर्यो मुक्तिको गीतले।
मुक्तिको गीतले वनपाखा गुन्जिनु पर्यो होइन? आहा,
यहाँ हाम्रो दिदीबहिनी नै आउनु भएको छ, उहाँलाई सोधौँ।
दिदी पनि आउनुभएको छ। हाम्रो दिदी बहिनीहरूलाई चाहिँ कति गाह्रो भइराखेको छ यहाँ उकालो चढ्न?
ठिकै छ, धेरै गाह्रो भयो क्या दिदीबहिनीहरू कोही बोल्दैनन्
ए
खोइ
क्या।
हामी त एकदम एक्साइटेड छौँ।
अँ
हामी त हिँडिरहेको बाटो भयो उकाली ओह्राली, एउटा फिल भएको छ कि स्वस्थ हावा हरियाली, अक्सिजन पनि स्वस्थ।
हजुर, अँ हजुर
काठमाडौँतिरको त बिरुवा त हुन्छ नि।
हजुर। हाम्रो गुरुआमा चाहिँ योभन्दा पहिला यसरी दुःख गरेर सुसमाचार प्रचारमा हिँड्नु भएको थियो कि थिएन?
हिँड्नु भएको थियो कि थिएन भन्नु ए हिँड्न त हिँडेको भयो, यति यस्तो ठाउँमा चाहिँ हिँडेको थिएन, फर्स्ट टाइम हो।
आज फर्स्ट टाइम यसरी परमेश्वरको काममा हिँड्नु भएको छ होइन, तपाईँलाई कतिको एक्साइटेड भएको छ, कतिको दुःख भइराखेको छ?
हजुर,
हेमन्त भाइ मुक्ति आएर
एकदम खुसी भइरहेको छ, खासै दुःख छैन भाइ।
ए जोस नयाँ ठाउँमा परमेश्वरको कामको लागि हिँड्न पाउँदाखेरि जो सुखी नै खुसी नै।
गुरुआमाको माइतीमा पनि होला नि त यस्तो उकालोहरू मनहरामा।
हजुर हजुर, एकदमै यस्तै उकालो नै हो, उकालै छ।
त्यो भने माइती गएको र यो भनेको सुसमाचार प्रचारमा हिँडेको फरकै हुन्छ होला नि गुरुमा?
हजुर हजुर,
त्यो सल्लाह सल्लाहको
तिर चाहिँ यस्तो सल्लाह देख्न पाइँदैन नि त।
रुखै रुख भएको पाइँदैन। एकदमै राम्रो वातावरण, राम्रो हावाहरू राम्रो, नेचुरल हावा।
उहाँ बोल्न खोजिरहेको
कसले?
छैन छैन
ए
तर के
तपाईँ मण्डलीको जवान लिडर हुनुहुन्छ अनि क्वायरको पनि एउटा क्वायर लिड गर्ने लिडर हुनुहुन्छ होइन? अनि तपाईँ पनि यसरी सुसमाचार प्रचारको लागि यसरी हिँड्नु भएको छ। तपाईँलाई अरूभन्दा के फरक लाग्यो त अरू दिनभन्दा?
अब अरू दिनमा चाहिँ यसो सरर गाडीमा चढेर गइन्थ्यो भने अहिले चाहिँ चट्ट लाएर खुट्टाले चट्ट नेचुरल हावा खाएर हिँड्नु पर्दाखेरि अनि त्यो परमेश्वरले सृष्टि गर्नुभएको यो के अरे विभिन्न किसिमका यो थोकहरू हेरेर परमेश्वरको सुसमाचार सुनाउन जानु पाउँदाखेरि एकदम एक्साइटेड छौँ, खुसी छु, एकदम आनन्द भइरहेको छ, एकदम रमाइलो पनि भइरहेको छ। फर्स्ट टाइम यसरी हिँड्दैछु म गाउँमा।
अबको तपाईँको प्रोसेस चाहिँ के हुन्छ? यहाँ विश्वासीहरूले ग्रहण गर्नुभयो भने अबको यहाँ चाहिँ सङ्गति कसरी अगाडि बढ्छ त?
अबको प्रोसेस चाहिँ के रहेको छ भन्दाखेरि प्रभुमा विश्वास गर्नुहुन्छ भने हामी अवश्य नै परमेश्वरको सेवकाईको निम्ति हामी अवश्य नै सङ्गति लिन आउनेछौँ।
हजुर।
सरकारले होइन,
सुगौरामा हामी जाने।
मनदेखि नै खुसीका साथ हामी यसरी आउने,
त्यहाँ जाने हो।
होइन, हस्,
जुन कि निस्वार्थ भावनाले।
निस्वार्थ भावनाले। सम्पूर्णलाई जय मसीह। हामी चाहिँ कुलेखानीमा आएका छौँ। करिब तल मेन रोडबाट हामी चाहिँ माथि केही व्यक्तिहरूलाई ग्रहण गराउनको लागि चाहिँ हामी माथि आएका छौँ। हाम्रो प्रशान्त मन्दिरको ग्रुप परिवार छौँ हामी। हामी चाहिँ यसरी उकालो चढ्दै आएका छौँ। उकाली ओह्राली भोक प्यास तिर्खा भनेको छँदैछ। परमेश्वरको महिमा गर्न पाएँ, हामी यसमा खुसी छौँ। अहिले पानी खाँदा खाँदै एकदमै बल्ल इनर्जी आएको महसुस भयो। जस परमेश्वरले हामीलाई पानीले पनि हामीलाई शक्ति दिनुहुन्छ भन्ने चाहिँ यहीँबाट प्रमाणित हुनसक्छ कि। हिजो चाहिँ हामी बिरामीको भोकमा आएका छौँ अनि पानी खानु पनि हामी कति इनर्जी पाएको मैले महसुस गरिराखेको छु।
आमेन।
अब हामी लगभग यत्रो 1 किलोमिटर हिँडिसकेपछि अबको हामी डेस्टिनेसन पनि पुगिसकेको छ। अब आउनुहोस्, अब हामी त्यहीँ पनि फेरि अब भेट्नेछौँ है त। त्यही
कस्तो दामी फ्लावरहरू छ बाटोमा, वाउ पर्पल कलर। अहिले भर्खर बोल्ने चाहिँ हाम्रो युट्युबर पनि हुनुहुन्छ, युट्युबर क्युट नेपाल च्यानल, यहाँहरूले न्युज पनि हेरिराख्नु भएको छ होला। क्युट नेपाल च्यानलको युट्युबर अनि के अरे दीपक प्रजा भ्लग पनि छ है उसको, अनि यहाँहरूले हेर्न पनि सक्नुहुन्छ।
ल आऊ है त। भ्लग पनि छ।
हामीले हाम्रो दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, सुमी दिदी, उहाँहरूले छोरा पाउँछ कि छोरी पाउँछ भन्ने हामी हेर्नेछौँ है गाइजहरू।
ल छोरा पाउँछ कि छोरी पाउँछ भने हामी हेर्दैछौँ है त। छोरी
मिलेन मिलेन, तर उहाँले छोरा पाइसक्नु भयो।
पाइसकेको कुरा गऱ्यो भने मिल्दैन नि त, लम्बा कुरा
पाइसकेको कुरा भएको भएर मिलेन है गाइजहरू। तर हामी यसरी चाहिँ बच्चामा खुब यसरी खेल्थ्यौँ कि होइन,
हाम्रो गाउँ पनि यस्तै छ नि त। त्यही भएर हामीलाई चाहिँ लाबुरको याद आयो हामीलाई।
सेम लाइक सेम लाबु डाँडा।
लाबुर पनि यस्तै छ है।
तलबाट आउँदाखेरि चाहिँ गाउँै छैन क्या, माथि त पुरा डाँडा टाकुरा मात्रै होला भन्ने सोचेको त गाउँ पो रहेछ हौ।
कस्तो हाम्रो गाउँ चाहिँ मलाई फिल भयो साथी है।
वाउ सेम। तर अहिले गाउँघरमा अहिले विडम्बना चाहिँ के छ भने धेरै मान्छेहरू चाहिँ सहर बजार पसिसकेका छन् र यसरी यो त पहिला पहिला त यो त मकै धानहरू रोप्ने जग्गा जमिनहरू थियो, तर अहिले हामी देख्न सक्छौँ धेरै जसो रुखहरू उम्रेका छन्। अनि यसरी घरहरू यसो बसिरहेको घरहरू पनि यसरी छोडेर हिँड्नु परेको छ। त्यही कारणले गर्दाखेरि यसो कहिलेकाहीँ चाहिँ सम्झिँदाखेरि यस्तो नरमाइलो लागेर आउँछ नि, वाउ उता काँक्रो फलिरहेको रहेछ, तर हाम्रो होइन, टिपेर खानु त मिल्थ्यो, तर अरूको बारीको हो, तर चोरेर खानु पनि त भएन नि। मान्छेले देख्यो भने चोरायो चोरायो भनिदियो भने त बेइज्जत हुन्छ। त्यसैले यसरी चारैतिर हरियो वातावरण, हरियो देश, हरियो एकदम चारैतिर कृषि प्रधानको देश पनि भनिन्छ हाम्रो देशलाई। अनि यसरी नै हामीले अवलोकन गर्दाखेरि धेरै राम्रो, धेरै अति आशिषमय कुराहरू छन्। त्यसैले गाइजहरू यहाँ सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि दर्शकवृन्दहरू, यहाँहरू प्रोत्साहन टिभी हेरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह, फेरि पनि स्वागत छ। हाम्रो प्रोत्साहन चर्चका प्रार्थनाका योद्धाहरू र सुसमाचारका योद्धाहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ र त्यो पाइलाहरू चाहिँ सुसमाचारको निम्ति सारिँदैछन्, जुन परमेश्वरको राज्यको निम्ति। ओके दीपक भाइ,
हो नि,
केही भन्न चाहनुहुन्छ?
आज के भन्न चाहन्न म, अब सबै कुरा हामी भनेर मात्र हुँदैन, अब हामी केही गरेर देखाउँछौँ।
ओके।
भिडियो अन्त्यसम्म हेर्नु होला है त। अहिले चाहिँ हामी लगभग 1400-1500 किलो, 1400-1500 मिटर हामी उचाइमा हिँडिसकेका छौँ होइन। 1400-1500 मिटर उचाइ होइन कि, त्यति चाहिँ उकालो हिँड्यौँ भनेको। अनि हिँडेका छौँ, कस्तो राम्रो राम्रो घर यार। अनि हाम्रो डेस्टिनेसन यही हो। अब हामीले गर्नु हाम्रो जुन मिसन थियो, अब हामी यसैको लागि मिसन चाहिँ अब हामी यहीँबाट सुरु गर्नेछौँ। त्यसको लागि तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला है। आहा, भनेको त पहिला यस्तै राम्रो थियो है,
पहिला थिएन नि।
त्यही जे हुन्छ राम्रो लागि हुन्छ भने जस्तै भयो है।
हजुर हजुर। अहिले
अहिले कस्तो राम्रो हेर्नु न। आहा,
एकछिन पाउने एउटा हावा खाँदैछु।
हजुर
प्रभुले जे गर्नुहुन्छ राम्रोको निम्ति गर्नु।
राम्रै गर्नुहुन्छ हजुर।
हालेलुया, जय हालेलुया, आनन्द मनाऊ, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा। जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद। प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वर प्रशंसा आदर योग्यको परमेश्वर, तपाईँ शक्तिशाली प्रभु, महान परमेश्वर, तपाईँ दयालु परमेश्वर, तपाईँ कृपालु परमेश्वर। हामी तपाईँको नाउँलाई महिमा, महिमा, तपाईँको नाउँलाई प्रशंसा गर्दछौँ। प्रभु तपाईँ परमेश्वर हो। प्रभु तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ, तपाईँ आदर योग्यको परमेश्वर, तपाईँ नै मेरो राजा, तपाईँ नै मेरो किल्ला हुनुहुन्छ।
राजा ओ प्रभु तपाईँको
तपाईँ परमेश्वरलाई हामी प्रशंसा गर्दछौँ, तपाईँ परमेश्वरलाई हामी महिमा दिँदछौँ, तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ।
तपाईँ नै सृष्टिकर्ता परमेश्वर, सृष्टिको प्रभु तपाईँलाई धन्यवाद चढ्दछ। तपाईँको आत्मिक अनुग्रह र प्रभु हामी माथि खन्याउनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढ्दछ।
प्रभु धन्यवाद छ प्रभु येशू। साँच्चै तपाईँ परमेश्वरले यस ठाउँमा यो गाउँमा तपाईँले ल्याउनु।
पिता परमेश्वर। उहाँलाई
उहाँलाई चाहिँ के भएको?
बरु दुईजना जति अघि नै माथि जानुपर्ने रहेछ है।
मुमेन्टहरू
ओ आम्थेबा।
गाह्रो उहाँलाई, खास उहाँलाई के भएको? उहाँको नचल्ने हो र होइन? तपाईँको के भएको?
अनुहार भरि। आहा हामीले का सिको खुङ्गै। तिगे आधा बाको गुरु। तिगे ता आधा बाको गुरु। फन्ना माले।
के गर्दा जिराङदा
अब यो पर्छ पछि फन्ना माले हो। तिगे आधा फन्ना गा।
चिन्ता लस्यो आतो चिन्ता
छिन्ना फन्ना माले फन्ना आम्थे फन्ना। तिगे सिबा आखा कासी लादा तिगे कासी फन्ना माले। ओला तिजी पर्व मेमे यता ओए बुत्त त यामुनि तिजी पर्व हो।
उहाँलाई खास के भएको?
ढाड भाग ढाड खै ढाड लडेको रे, लडेपछि ढाड के भएको खै ढाड तिक त छिको तिक त राम्ने आउँदै बा सोपो कि अनि डाक्टर तिक रम टोन मजा
हेलेम दिगा खिदी बेर नागु खिदी बेर ता पाङ सो बोलमा लावले बा।
नगुल खिदी बा।
बाङ सो भया पाङ बरे गोरु वा रा ता आसो।
टिकिया भने अरे डाक्टरले
नामले।
फाटी खिदी बजे हे पाप सिटी गयो।
परमेश्वर जो एकजना हुनुहुन्छ, उहाँले सबै कुराहरू बनाउनु भयो, हामी मानिसलाई बनाउनु भयो, सबै आकाशहरू बनाउनु भयो, पहाड पर्वतहरू बनाउनु भयो। त्यो परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामी मानिसहरूलाई पनि बनाउनु भयो। अनि उहाँले चाहिँ मानिसलाई यस कारण बनाउनु भयो कि हामीले चाहिँ उहाँलाई महिमा दिन सकौँ, प्रशंसा गर्न सकौँ, उहाँलाई पुज्न सकौँ, पुजौँ भनेर उहाँले हामीलाई बनाउनु भयो, होइन? उहाँसँग कुराकानी गरौँ भनेर उहाँले चाहिँ हामीलाई सृष्टि गर्नुभयो। मानिसले चाहिँ पाप गरे, पाप भनेको चाहिँ परमेश्वरको आज्ञा विरुद्धका कामहरू गरे। पापदेखि छुटकारा चाहन्छौँ, यो न स्वर्ग जान चाहन्छौँ, नरक अब जान चाहन्नौँ भने चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ, होइन? किनकि परमेश्वरले चाहिँ मानिसलाई पापदेखि बचाउनको निम्ति, होइन, येशूलाई यो संसारमा पठाउनु भयो। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि हाम्रो पापदेखि हामीलाई बचाउनको निम्ति, हामीलाई पापदेखि छुटकारा दिनको निम्ति, उद्धार मुक्ति दिनको निम्ति येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो है। क्रुसमा मर्नु, उहाँको कुनै पनि दोष थिएन, उहाँको कुनै पनि गल्ती थिएन, तर पनि उहाँ चाहिँ क्रुसमा मर्नुभयो। त्यहाँका शासकहरूले, त्यहाँ त्यतिखेलाका यो त्यहाँको ठाउँका मानिसहरूले, होइन, उहाँलाई चाहिँ क्रुसमा झुन्ड्याएर मारियो। तर उहाँ मर्नु नै पर्ने थियो, किनकि उहाँ यदि उहाँ मर्नु नभएको भए चाहिँ हामी मानिस जातिले कहिले पनि पापदेखि छुटकारा पाउने थिएनौँ, हामीले मुक्ति उद्धार पाउने थिएनौँ। अनि येशू ख्रीष्ट मर्नु भएर हामीलाई चाहिँ पापदेखि छुटकारा दिनुभयो। अनि उहाँ मरेको मरेकै हुनु भएन, तर फेरि उहाँ 3 दिनपछि फेरि जीवित हुनुभयो। अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जीवित प्रभु हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि स्वर्गमा पिता कहाँ पुग्न सक्दैन। अनि उहाँ चाहिँ बाटो बनेर आउनुभयो। तपाईँलाई छुटकाराको खाँचो छ, तपाईँलाई येशूको खाँचो छ, उहाँलाई मात्रै होइन, तपाईँहरूलाई सबैलाई, किनकि सबैले खाँचो छ, सबैले उद्धार मुक्ति पाउनुपर्छ, सबैले अनन्त जीवन पाउनुपर्छ, किनकि येशू बाहेक कोही पनि कसैले पनि अनन्त जीवन पाउन सक्दैन।
सबैलाई पनि खाँचो छ कि परमेश्वरलाई येशूलाई पाउनु भनेको चाहिँ मृत्युपछिको पनि आनन्द जीवन के, कहिल्यै नटुङ्गिने आनन्द जीवन चाहिँ प्रभु येशूमा छ। पहिला कुरो विश्वास लाग्छ बार्दी पाउनु कुरो पोलेसी लिचन मुनन मुला का आइन पार्दी बा तिक तिक पार्दी तब तिक तिक पारादी पाउनु कुरो लिचन मुनन मुला। हाते चाहिँ आम्थे तिला जाउँछौँ। येशू ख्रीष्ट मुक्तिदाता जिम, येशू ख्रीष्ट सँगै स्वीकार लाला न प्रभु येशू ङाइ विश्वास लाला सुम्बा जाजा आम्थे तातो जी सेमरी
ह्राङला सेमसेन स्वीकार लतै।
सेमसे स्वीकार लातो जी आयो।
भयो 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 भयो, तपाईँले खानुहुन्छ।
तर आम्देबाला विश्वास आम्देबा फानमै ङामला विश्वास गानी आफन माल्यो नि त आयो। जस्तै गरे ल आम्देबा त ख्राङ्गा